हेलो साथीहरू, सेवा नमस्कार सबैजनालाई, welcome छ मेरो नयाँ भिडियोमा। किबुको पनि नमस्कार छ रे सबैजनालाई। भिडियो चाहिँ आज मैले हस्पिटलबाट सुरु गरिरहेको छु, किनभने हाम्रो माइली नानाको चाहिँ एक्सिडेन्ट भएर खुट्टा फ्र्याक्चर भएको छ, अनि त्यही भएर अपरेसन गर्नुपर्ने भएको छ। अनि यहाँनिर आज अपरेसनको लागि मेडिसिटी हस्पिटलमा आएको छौँ। त्यस्तो छ साथीहरू। अनि एक्सिडेन्ट चाहिँ उहाँको सामाखुसी चोकमा भएको, बिहान ड्युटी जाँदै गर्नु हुँदाखेरि चाहिँ अनि बाइकले 5:30तिर जाँदै गर्नु हुँदाखेरि बाइकले हानिदिएको हो। अनि राति अँध्यारै भएको हुनाले त्यहाँ चाहिँ रोड एक्सटेन्ड रोड चाहिँ बढाउँदै गरेको छ अरे। अनि त्यही भएर चाहिँ सिसी क्यामेराहरू पनि केही पनि रहेनछ, सिसी क्यामेराहरू अनि रोड लाइटहरू केही पनि रहेनछ त्यहाँ एरियामा चाहिँ अहिले चाहिँ प्रहरीको चाहिँ। अनि त्यही भएर बाइक पनि पत्ता लगाउन सकेन अनि केही पनि भएन। म चाहिँ बिस्तारै बोलिराखेको छु किनभने यो चाहिँ हस्पिटलमा हो, त्यही भएर यस्तै छ साथीहरू हस्पिटलको बसाइ। अनि आज चाहिँ अब आइतबार 1 बजे चाहिँ अपरेसन भन्नुभएको छ, 11:30 भइसक्यो। हामी चाहिँ अघि आएर एडमिट भएर यहाँ बसिरहेका छौँ। साइली किबु म अनि बत्ती गयो त, अनि नाना चाहिँ सुतिराख्नु भएको छ। अनि निनी पनि आउनु भएको थियो, हाम्रो निनी चाहिँ फर्किनु भयो अनि अफिसमा पुग्नुपर्ने भएर, त्यही भएर हामी चाहिँ अपरेसनको पालो पर्खेर बसिरहेको साथीहरू, यस्तै छ। हेलो साथीहरू, यतिखेर चाहिँ दिदीको अपरेसन भइरहेको छ, म मात्रै छु। अपरेसन चाहिँ हामीलाई 1 बजेको टाइम दिएको थियो, अनि अलि ढिलो भयो कि अपरेसन चाहिँ। अनि 4 बज्नु 5 बज्नु 10 मिनट हुँदा मात्रै छिरायो अपरेसन थिएटरमा। पालो आयो हाम्रो चाहिँ, अलिक अगाडिको बिरामीको अलिक क्रिटिकल कन्डिसन भएकोले चाहिँ त्यस्तो भयो अरे। त्यही भएर म चाहिँ अहिले पर्खेर बसिरहेको छु। साइली किबु पनि फर्किनु भयो, किनभने अब रात पर्न थाल्यो अनि उहाँलाई यत्तिकै ढिला मात्रै हुन्छ, 1.5 घन्टा लाग्छ अपरेसन चाहिँ भनेको छ। अनि त्यही भएर फर्किन ढिला मात्रै हुन्छ, अब यहाँ खासै काम पनि छैन, बस्ने पर्खिने मात्रै हो भनेर किबु पनि फर्किनु भयो। अनि अहिले चाहिँ म मात्रै छु। यहाँ पनि अघि चाहिँ भिड थियो, अनि अहिले चाहिँ एक्स्ट्रा अरू दुईजना हुनुहुन्छ। अपरेसन थिएटरको बाहिर वेटिङ रुममा चाहिँ अघि चाहिँ भिड थियो, धेरै थियो, अनि मान्छे मान्छे, अहिले चाहिँ दुईजना मात्रै हुनुहुन्छ म बाहेक। अनि त्यही भएर अब अपरेसनहरू सकिँदै आएको होला अरू अरू बिरामीहरूको पनि, त्यही भएर यस्तो हुँदैछ साथीहरू हस्पिटलमा। साथीहरू बस्दा बस्दै अपरेसन चाहिँ सिद्धियो अरे दिदीको, अनि बसिराखेको छु है त। म चाहिँ दिदीलाई चाहिँ भेट्न पाएको छैन, भित्रदेखि निकालेको छैन। जस्ट डक्टर आउनु भएर अपरेसन सिद्धियो भन्नुभएको छ, राम्रै भएको छ भनेर चाहिँ भन्नुभएको छ। अब दिदीलाई चाहिँ भेट्न बाँकी छ। साथीहरू नानाको अपरेसन भयो, अनि त्यसपछि पोस्ट अपदेखि पनि यहाँ जेनरल वार्ड सारिसकेको, तर नानालाई चाहिँ युरिन पास नभएर अनि पाइप राख्नु परिरहेछ। अब हेरौँ के हुन्छ। अपरेसन चाहिँ 4:50मा छिराउनु भएको थियो अपरेसन थिएटरमा, अनि 6 बजेतिर सिद्धिएको हो अपरेसन। अनि त्यसपछि पनि अलि पोस्ट अपमै राख्नु पर्दो रहेछ, अलि टाइम चाहिँ अब्जर्भेसनमा, अनि 2-3 घन्टा 3 घन्टै राख्यो नानालाई चाहिँ। अनि त्यसपछि रेडी गर्दा ओर्दा अनि फेरि वार्डमा सारेर अहिले चाहिँ हामी 10:30 11 बज्न लागिरहेछ। अनि नानालाई युरिन पास नभएकोले गर्दा चाहिँ त्यो पाइपहरू राख्नु अलिक टाइम लाग्यो। अनि त्यसपछि अब चाहिँ युरिन पास भएर नानालाई अलि आराम भएको छ। अनि अब चाहिँ सुत्ने हामी। साथीहरू गुड मर्निङ फ्रम हस्पिटल। म चाहिँ उठिसकेको छु, 7 बजिसकेको छ, 6:30तिरै उठेको। अनि नाना चाहिँ यसरी सुतिराख्नु भएको छ, म देखाउँछु है। यहाँ सुतिराख्नु भएको छ नाना चाहिँ। अनि युरिन चाहिँ यहाँ ब्लक गरिदिएको छ अहिले चाहिँ, त्यो थाहा हुन्छ हुन्न युरिन आएको अनि पास हुन्छ हुन्न भनेर ट्राई गराउनुको लागि बन्द गरिदिएछ अहिले चाहिँ। यस्तो छ है त साथीहरू, बसिरहेको छु म चाहिँ यता। बिहानको खाजा आयो साथीहरू, त्यहाँ दुध खाँदै हुनुहुन्छ नानाले। यहाँ पनि यस्तो ल्याइदिनु भएको छ, यहाँ फ्रुट छ। यस्तो छ है साथीहरू।
यो चाहिँ 2 पिस थियो, 1 पिस खाइसक्नु भयो नानाले।
साथीहरू, म चाहिँ माम खानु आएको छु यहाँ होटलमा। माम चाहिँ खाना चाहिँ अर्डर गरेको छु भित्र। अनि हस्पिटलदेखि बाहिर हो म चाहिँ, ऊ पर छ हस्पिटल चाहिँ, त्यहाँदेखि यता यता आएर खाना खानु यहाँ बसिरहेको छु है त। अनि मेरो खाना चाहिँ आइसकेको छ, यति चाहिँ खानुपर्ने हुन्छ है त साथीहरू। अब खाएर जाने हो।
बिहानको खाना चाहिँ निनीले ल्याइदिनु भएको थियो। अनि अहिले
चाहिँ खाना खाएर पनि फर्किँदैछु साथीहरू। हस्पिटलको साँझको नजारा चाहिँ यस्तो छ। खाना मजाले खाइयो, दाल भात। यहाँनिर चाहिँ नानाको खाना आएको छ साथीहरू।
उठाउ तारा त्यहाँनिर अब
अनि नाना फोनमा बोल्दै हुनुहुन्छ, त्यही भएर खाना पर्खिराखेको हो। यसरी आउँदो रहेछ त खाना साथीहरू। हेलो साथीहरू, गुड मर्निङ। आज मङ्गलबार अनि हस्पिटलमा छ, त्यही भएर चाहिँ धेरै भिडियो चाहिँ बनाउनु पाएको छैन। अनि थोरै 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 क्लिप्स लिइरहेको छु। यस्तो छ बसाइ, नाना सुतिराख्नु भएको छ। यता चाहिँ मेरो म सुत्ने ठाउँ हो। अनि बिस्तारै ठिक हुँदैछ। आज चाहिँ डिस्चार्ज पनि दिने भन्ने छ नानाको, त्यही भएर आज चाहिँ हामी घर जान्छौँ होला। खाजा आयो। यो रिपोर्टहरू चाहिँ यता सार्छु ल एकछिन ल। नानाको चाहिँ ब्रेकफास्ट आएर नि खाइसक्नु भयो। अनि अब एकछिनमा 10-11 बजी खाना दिन्छ। अनि आज चाहिँ ड्रेसिङ गरेर नानालाई डिस्चार्ज दिने भन्ने कुरा छ हिजो नै। अनि 2 रात बसियो मेडिसिटीमा। अब आज चाहिँ घर जाने हो साथीहरू। साथीहरू, हाम्रो चाहिँ के अरे डिस्चार्ज भइसक्यो। अनि सबै पोको पन्तुरो बोकेर घरतिर लागियो। नाना पछाडि बसिराख्नु भएको छ। अनि जेनी आएको थियो खाना ल्याएर, अनि बिहानै डिस्चार्जमा सबै सघायो उसले पनि। ऊ पनि पछि पछि आउँदैछ, स्कुटर लिएर आएको रहेछ र ऊ चाहिँ पछि आउँदैछ, पछि आउँदैछ कि अगाडि गइसक्यो यस थाहा छैन। हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ। अनि निनीकैमा जाने भन्नुभएको छ नानाले, र त्यहाँनिर नै जाँदैछौँ है त। हाम्रो हस्पिटल बसाइ सकियो फाइनली। साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। आइपुगेर पनि नुहाइसकेँ। नुहाएर यहाँ कपाल सुकाउँदै बसिराखेको। नानालाई चाहिँ धोबीघाट पुऱ्याएर अनि छोडिराखेँ निनीकोमा नै, त्यहीँ बस्ने भन्नुभएको छ। अब 3 दिनपछि फेरि ड्रेसिङ गर्नु बोलाएको छ फलोअपमा। अनि आज चाहिँ यस्तै भयो हस्पिटल बसाइ। भिडियो पनि मैले छोटो छोटो त्यस्तो नै भयो। अनि एक्सिडेन्ट भएर त्यस्तो भयो। अनि अब यताउता हिँड्दाखेरि, रोडमा हिँड्दाखेरि त अब होसियार नै भएर हिँडिराखेको हुन्छ, तैपनि बिहानको अथवा साँझको झिसमिसे उज्यालो राम्ररी अँध्यारै हुँदाखेरि चाहिँ राम्ररी उज्यालो नभइसके चाहिँ हिँड्दाखेरि रोडमा एकदमै ध्यान पुऱ्याउनु होला तपाईँहरूले पनि। अनि हाम्रो नि दिदीले अब होस त गर्दा गर्दै त्यस्तो भइहाल्यो, त्यस्तै भयो साथीहरू। अब दशग्रह लागेपछि के गर्नु होइन। अनि अब आजको भिडियो चाहिँ म अब हस्पिटलमा पनि थोरै थोरै क्लिपहरू लिएको छु, अनि त्यही हाल्छु होला, अब एडिट गरेर हाल्ने हो। के हो त्यो?
अङ्गुर के हो?
हजुर?
अङ्गुरको के हो?
अङ्गुर होइन, छि छि छि, नाटक न, धोएकै छैन होला मजाले। तिमी बिरामी भयो? के भयो तिमीलाई भनिदेऊ त। हँ, भनिदेऊ न।
आमाले भन्नुभएको अमिलो अमिलो गुलियो गुलियो।
ओइ, यो त ऊ हो क्या, के भन्छ नि, के भन्छ नि, फलफुल होइन।
हो।
Thank you.
हानेको।
हानेको ल।
त्यसो नगर छोरी, पिल्लिन्छ, नमिठो हुन्छ, राख।
यो के हो थाहा छ? यो त कागको अन्डा हो।
छ्या, त्यो चाहिँ बेटी नभन न। रिचिमा।
कागको अन्डा हो नि यो त।
होइन बुवा भन न, सुन्तला हो भन न।
सुन्तला।
अनि सुन्तला डल्लो हुन्छ होइन?
सानो त हुँदैन।
अनि यो ठुलो।
सुन्तला हो कि के हो त्यो, विदेशी जुनार हो कि?
मलाई देऊ न हौ।
छोरी चाहिँ बिरामी भएर है आज स्कुल पनि गएन छ। अनि रुघा लागिहाल्छ क्या उसलाई त एकदमै छिटो। अनि हिजोदेखि रुघा लागेको रहेछ, स्वर भाँसिएर कस्तो भएको छ। बोल त छोरी। त्यसरी होइन, राम्ररी बोल। साथीहरू, आजको भिडियो चाहिँ यस्तै नै भयो। अनि छोटो छोटो मात्रै क्लिप लिएको थिएँ मैले हस्पिटलमा पनि, अनि त्यही भएर आजको भिडियो यस्तै नै भयो। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला। हस् त, बाई।